प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले भित्रको समस्या पनि आफूले मिलाइदिनु परेको बताएका छन्। काठमाडौँमा शुक्रबार नेपाल बुद्धिजीवी संगठनले गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले कहिलेकाहीँ कांग्रेस र एमालेको पनि पार्टीभित्रको समस्या समाधान गरिदिनु परेको बताएका हुन्। कहिलेकाहीँ नेपाली कांग्रेसलाई, कहिलेकाहीँ एमालेलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो मैले काम गरिराख्नु परेकै छ, गरी पनि रहेको छु, उनले भने। प्रधानमन्त्री प्रचण्डले थपे, मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन र देशको आवश्यकता अनुसार प्रमुख राजनीतिक दलहरू सदनभित्र पनि र बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। उनले देशमा समाजवाद स्थापना गर्न सकिन्छ भन्ने बाटोमा आफू पूरा आत्मविश्वासका साथ हिँडेको बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएर हिँडेको छु, तपाईहरू किन सक्नुहुन्न, प्रधानमन्त्री प्रचण्डले सोधे।
इमान्दारिता यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। यसमा आर्थिक विकास र समृद्धिको जो अपेक्षा नेपाली जनताले गरेका छन् त्यसलाई पुरा गर्ने काममा अपेक्षा अनुसार भएको छैन भन्ने जनगुनासो या हामी बौद्धिक क्षेत्रमा चलेका चर्चा परिचर्चा टीका टिप्पणी पनि तपाईँ हामी सबैले सुन्ने गरेका छौँ। पक्कै पनि हामीले यो क्रान्तिपछि, लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रगतिहरू गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रगति भएका छन्। तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तनपछि निकै तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। सच्चाइ त्यही हो त भन्दा बिल्कुल होइन, सच्चाइ त्यसको ठिक उल्टो छ। नेपालमा राजनैतिक पार्टी र नेताहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो। र अहिले केही केही नयाँ नयाँ मान्छेहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। इमान्दारिता यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ। हामी सामन्ती निरङ्कुश तन्त्रका पक्षपाती हो कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवादको पक्षपाती हो भनेर कित्ता छुट्याउनु पर्ने विषय हो यो। र यो कित्ता छुट्याउने र जनमत निर्माण गर्ने काममा बुद्धिजीवीहरूले आफ्ना कलमहरूलाई पनि, आफ्ना मन्तव्य र वक्तव्यहरूलाई पनि र आफ्नो सङ्गठन र सक्रियतालाई पनि त्यो नकारात्मक भाष्य बनाएर नेपाललाई, नेपाली जनतालाई विभ्रममा राख्ने, कन्फ्युजन पार्ने सबै खालका प्रयासहरूको प्रतिवाद गर्नु आजको प्रमुख दायित्व हो। यदि हामीले त्यसो गरेनौँ भने हिजो हामी क्रान्तिकालमा जो सक्रियता या जो त्याग र बलिदानको भावका साथ हामी जनताका बीचमा गएका थियौँ, हामीले त्यसो गरेनौँ। अहिले त्यो परिवर्तनको रक्षा गर्न र यो परिवर्तन मार्फत जनतालाई एउटा नयाँ समाजवादी उज्यालोतिर लैजाने कुराको पहल गरेनौँ भने त्यो इतिहासप्रति हामीले न्याय नगरेको ठहर्छ, हामीले जनता र लोकतन्त्रप्रति न्याय नगरेको ठहर्छ। त्यसकारण म बुद्धिजीवी सङ्गठनको यो राष्ट्रिय सम्मेलनमा उपस्थित तपाईँ सबै साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, त्यो नकारात्मक भाष्य फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा, विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई, देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ। मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ, मैले गरिराखेको पनि छु। अप्ठ्यारो भन्नुहुन्छ भने पार्टी विभाजन भएर पैदा भएका अप्ठ्याराहरू झेलेर फेरि पार्टी एकताको नयाँ प्रक्रिया हुँदै अझ एउटा बृहत्तर एकतातिर पनि बल गरिएकै छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरूको बीचमा समझदारीका साथ यसलाई अन्तिम टुङ्गो दिने कोसिस पनि गरिएकै छ। र मैले यो अवस्थामा पनि पुरै आत्मविश्वासको साथ देशमा समाजवादको आधार निर्माण गर्न सकिन्छ, सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएरै हिँडेको छु।
सम्माननीय प्रधानमन्त्रीसँग मेरो प्रश्न 1, 3 टुक्रामा। लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू ओहोरदोहोर गरेर मुक्तिनाथसम्म पुग्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग पोखरा खण्डको हरिचोकदेखि पोखरा 25 हेम्जासम्मको सडक चक्लाउने कार्य ठेकदारले भुक्तानी नपाएकोले निर्माण कार्य पटक पटक अवरुद्ध भएको भनिएको छ। यसको भुक्तानी के हुँदैछ र निर्माण कार्य कहिले सकिनेछ? दोस्रो, हामी कास्की जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै सांसदहरूले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर पोखराबाट कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका विभिन्न ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय ठाउँहरू समेटेर माछापुच्छ्रे आधार शिविरसम्म पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि योजना प्रस्ताव गरेका थियौँ, तर बजेटमा समेटिएको देखिएन। यसबारे ठोस योजना के छ? पर्यटकहरूको भनाइअनुसार फेवातालमा माछापुच्छ्रेको छाया देखिन्छ, तर यसको वास्ता भएको देखिएन भन्ने भनाइ पनि छ। त्यसैगरी तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न देशबाट उडान हुन्छ भन्ने समाचार बेला बेला आइरहन्छन्, तर हालसम्म सरकारको ठोस र आधिकारिक धारणा आएको छैन। किन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिने अन्तर्राष्ट्रिय उडान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न सक्छौँ कि सक्दैनौँ? भिआइपी बाहेक सर्वसाधारण ट्राफिक जामका कारण काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1 देखि 3 घन्टासम्म रोकिएको पनि अवस्था छ। त्यसैले पोखराबाट यिनै उडानहरूलाई पोखराबाट गर्न सकिन्छ कि सकिँदैन, मेरो प्रश्न छ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यले उठाउनु भएको पहिलो प्रश्न पुष्पलाल मध्य पहाडी लोकमार्गको उक्त सडक खण्डको केही ठाउँमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको पक्कै पनि हो। निर्माण व्यवसायीलाई भुक्तानीको समस्या भने रहेको छैन। ठेक्का अवधि अझै एक वर्ष बाँकी रहेकोले समयभित्रै उक्त सडक खण्डको निर्माण कार्य सम्पन्न हुने अपेक्षा सरकारले लिएको छ। कास्की दोस्रो प्रश्न, कास्कीका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक स्थलहरूको ठूलो पर्यटकीय महत्त्व रहेको छ।
यी क्षेत्र समेटेर माछापुच्छ्रे आधार शिविर पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यो विषयमा उक्त क्षेत्रका मान्यज्यूहरूसँग थप छलफल गरी अगाडि बढाइने विश्वास पनि व्यक्त गर्दछु। तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्य समिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य दयालबहादुर शाही।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा 2069 साल असोज 13 गतेबाट सुरु भएर 23 गतेसम्म परेको अविरल वर्षाका कारण करिब 9000 घरधुरी प्रभावित भएका थिए। ठुलो धनजनको क्षति भएको थियो। उनीहरूको दैनिकी अहिले पनि निकै कष्टकर छ। त्यहाँका पीडित स्थानीयवासीले अहिलेसम्म पनि राहत र क्षतिपूर्ति पाएका छैनन्। 2079 सालमा भएको सङ्घ र प्रदेशको चुनावले गर्दा त्यहाँको जनताको पीडा चुनावी सरगर्मीले गर्दाखेरि ओझेलमा पर्यो। लगत्तै डोटीमा गएको भुइँचालोले गर्दाखेरि पनि बाढी पीडितहरूको जो समस्या छ त्यो ओझेलमा पर्यो र जाजरकोटमा गएको केन्द्रबिन्दु भएर गएको भुइँचालोले गर्दाखेरि पनि त्यो त्यतिखेरको त्यो क्षतिपूर्ति र त्यहाँको जनताको पीडा ओझेलमा परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, बाजुरा, बझाङ, अछाम, दार्चुला, जुम्ला, हुम्ला, मुगु, कालीकोट, डोल्पा र दैलेख र मैले प्रश्नमा छुटाएको थिएँ, दैलेख र जाजरकोटमा पनि त्यो समस्या त्यत्तिकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यस सम्बन्धी यो गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एकदमै उदासीन रहेको छ। पीडितहरू अझै पनि आश गरेर बसेका छन्। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको के योजना छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्मान्य सभामुख महोदय, मान्यज्यूको पहिलो प्रश्न, सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा गएको बाढी पहिरोबाट प्रभावित 3313 परिवारको आवास निर्माणका लागि आवश्यक 88,82,500 थप निकासा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। यो रकम यथाशीघ्र सम्बन्धित जिल्ला र लाभग्राहीको खातामा पठाउने प्रबन्ध मिलाउन मैले सम्बन्धित निकायलाई निर्देशन दिइ नै सकेको छु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित 85,690 अस्थायी आवासका लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक 4 अरब 28 करोड 45 लाख रुपियाँ मध्ये राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 3 अरब 16 करोड रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिको कोषमा निकासा भइसकेको छ। बाँकी रहेको 1 अरब 12 करोड 45 लाख निकासाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी डोटी केन्द्रबिन्दु भई गएको भूकम्पबाट 15,600 लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक पर्ने रु 78 करोड निकासाका लागि समेत प्रक्रिया अगाडि बढिसकेको छ। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य दिक्पाल।